टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन। दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त
सरकारले
यो मुद्दामा चाहिँ
गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँले?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु न।
एकैछिन भनिदिनु कृपया।
खोइ त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या
त्यो
होइन, तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेछ?
उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको मैले त्यही भएर हो। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले होइन। अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने भनेर किन छैन? पानी त चाहिन्छ सबैलाई, त्यो चिज हो।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
समन्वय गर्नुभयो भने तपाईँले
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त?
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको राजनीतिक पार्टीको?
होइन, खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको? मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि आधार, कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के त?
आधार दिनु के कारणले?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अघिकै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन है।
के निम्तो आएको छैन?
तपाईँको चाहिँ धरानकै छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लहरे?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन होइन। के त हो,
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
है। त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
कहिलेसम्म गर्नुहुन्छ
मेयर साहब एकतालि गाग्री उचालिदिनु पर्यो।
हजुर,
आन्दोलन? कहिलेसम्म गर्नुहुन्छ मेयर साहब?
यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन। अब मैले त आन्दोलन गरिराख्न पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भरिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आएर
सरकारले कति बजेट छुट्याइदियो जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पर्यो पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो।
तपाईँले चाहनु भएको।
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के अरे होइन।
मेयर साहब, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला त योजनाले?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा।
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो? हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
मेयर साहब, जस्तो कि तपाईँ
चारपानी गर्नुहुन्न,
अधिकार हो, विकास भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
मेरो मोबाइल के उता दाइलाई के पछाडि। के लाग्छ सरकारले सुन्छ
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला?
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल रह्यो।
धरान आउनु न, धरान आउनु न, मैले स्टन्ट गरेर के के गरेको छु होइन,
मेयर साहब,
होइन, भन्लान् भनेर।
त्यतिको स्टन्टहरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है, नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या, प्रधानमन्त्रीज्यूहरूले पनि गरिदिए।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, यसरी पनि बुझौँ।
हजुर के भन्नुभयो? अलि हल्ला भयो।
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले, त्यही हो।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही हो।
मेयर साहब, आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनुभयो।
ढिलो भयो।
किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ? यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब, गाग्री पनि उठाइदिनु न यसरी सबैले खिच्न पाउने हो भने।
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, देखियो। फोटो खिच्दा हुन्छ।
एकछिनसम्म राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेरिदिनु, सबैतिर हेरिदिनु।
ल ल ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि।
तर सिंहदरबारले त सुन्दैन, सुन्दैन सिंहदरबारले, सिक्किमी सिंहदरबारले सुन्दैन।
मेयर साहब गाग्री एकचोटि फेरि उठाइदिनु पर्यो।
उसले सुन्दैन भने नसुन्नुहोस् न त, के गर्ने होइन, उसले सुन्दैन भने नसुन्नुहोस्। भोलि हरेक मान्छेले गाग्री उठाएर छैन होइन बोल्न थालेपछि त सुन्छ होला नि।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने प्लान छ?
मेयर साहब गाग्री उठाइदिनु।
भेट्छु म, तर अब के हुन्छ, अब उहाँले के गर्नुहुन्छ, भेट्न चाहनुहुन्छ कि हुन्न भन्ने हो।
एयरपोर्ट बन्ने प्लान चाहिँ के भयो तपाईँको?
हजुर
एयरपोर्टको कुरा के भयो?
एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन, एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभलको कुरा हो, भेट्न पर्छ
मेयर साहब, तपाईँलाई कोकाहा टुको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि भनिरहेको छ नि सर।
हो।
तर अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई।
एकचोटि आउँदा हुन्थ्यो नि त, एकचोटि आउँदा
पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति के छ?
हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा, त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो।
अख्तियारमा मुद्दा चाहिँ तपाईँलाई के कारणले लाग्यो?
काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ? अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु पर्ने।
हामी सँगै गएको थियौँ, उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो।
थुप्रो आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर। मेयर साहब तपाईँले, हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो, अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ
हजुर।
मेयर साहब कति बजेटको अपेक्षा गर्नुभएको
है, त्यो छ,
छ?
गाग्रीले स्वागत गर्छौँ।
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने, सिस्टमले चल्ने होला नि?
म त निस्किनु पर्यो यार।
गाग्री बोकेर आउनु मिल्छ यसरी?
खोइको नि त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब
सर, म निस्किनु पर्यो है।
तार यसो नगरौँ न यार साथी, तरिका।
भएन।
के के छ यो सरकारले सुनेन भने के गर्नु?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु।
मोबाइल अलि तल गरिदिउँ है, उता उता पनि छेकिन्छ है।
म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
कहाँ उभिने चाहिँ?
आहा, त्यो कहाँ उभिन्छु भोलि हेर्नु न।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ सेड्युल?
हो यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले होइन, भेट्ने नै हो, मन्त्रालय अगाडि पनि हुन्छ, म त्यो उहाँको क्वार्टरमा, एक क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट्नुहुन्छ, र म गाग्री सहितै भेट्छु।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानलाई हेला गर्नु भएन होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो। हो, बालेनजीको बारेमा कुरा गर्दिनँ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको।